अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 183औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाई सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले लुम्बिनी प्रदेश बर्दियाका दयाराम न्यौपानेको प्रतिक्रिया समेटेका छौं।
नमस्कार, दयाराम न्यौपाने बर्दियादेखि। यो भन्छिन् आमा कार्यक्रम सुन्दा सुन्दै मलाई यस्तो साह्रै मन पर्यो के अरे। यो कार्यक्रम बच्चा र आमा दुइटैको भविष्यको लागि एकदम राम्रो जस्तो लाग्छ। अझै पनि राम्रा राम्रा कुराहरू सिकाएर ल्याउँदै जानु पर्छ जस्तो लाग्छ। अनि यो भन्छिन् आमा कार्यक्रम सुन्दाखेरि मलाई साह्रै मनपर्ने भएको हुँदा म सुनिरहन्छु। हस्त, नमस्कार।
दयारामजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौँ। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी स्वस्थ एवं पोषणयुक्त खानपान र सरसफाईका सवालमा छलफल गर्दैछौं। यसभित्र पोषणका लागि सफा र स्वस्थ खानाको महत्व विषयक मूलपानी गाउँको नाटक श्रृंखला
कति स्वस्थ छ खाना, विषादी रहित, पुरै अर्ग्यानिक अनि स्वादिलो र पोसिलो पनि।
त्यही त बाबु, कति स्वादिलो अनि कति पोसिलो।
अनि तपाई कुन कुन बेला साबुन पानीले हात धुनुहुन्छ भन्ने प्रश्नमा विभिन्न ठाउँका बालबालिकाको अभिभावकको अनुभव पनि सुन्नेछौं।
बच्चाको दिशा धोइसकेपछि अनि बच्चालाई खाना खुवाउनु अघि साबुन पानीले हात मिची मिची धुने गरेको छु।
त्यसैगरी विभिन्न जोखिमपूर्ण अवस्थाहरूसँगै बालबालिकालाई खानेकुरा खुवाउनु अघि पनि साबुन पानीले नै हात धुन किन उत्तिकै जरुरी छ त भन्ने विषयमा विज्ञ विशेषज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुनेछौं।
जति पनि संक्रामक रोगहरू छन्, अब साबुन पानीले हात नधोएकै कारणले हामी रोगको शिकार बनेका छौँ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला आवश्यक र सही मात्रामा पोषणका लागि स्वस्थ र सफा खानाको महत्वको विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। गएको साता मूलपानीमा शर्मिला र विकासले मोबाइल मर्मतको काम सँगसँगै कम्प्युटर, ल्यापटप बनाउने सिप सिक्ने इच्छा देखाएका छन्। आफूसँग व्यापार व्यवसायमा सहकार्य नगरेको भन्दै गोपाल अझै पनि रमेशसँग रिसाइरहेका छन्। यही रिसकै झोकमा उनी विजय र रमेश बीच फाटो ल्याउने प्रयासमा छन्। तर विजयले गोपालको कुरा पटक्कै सुनिदिएन, उल्टो अरूको बारेमा नकारात्मक कुरा काट्दै नहिँड्न सुझाए। यो कुराले गोपाललाई विजयसँग पनि खुब रिस उठेको रहेछ भन्ने कुरा यसअघि गोपालको सिर्जनासँग भएको कुराकानीबाट हामीले थाहा पायौं। यस बीचमा आगामी दिनमा गोपाल, रमेश र विजयको सम्बन्ध कसरी अगाडि बढ्ला, यो कौतूहलता बिस्तारै मेटिँदै जाला। अहिलेलाई भने मूलपानीको कथामा म तपाईहरूलाई हाम्रै घरको भान्सातिर लैजाँदैछु। आज देवर भाउजू भान्सामा के कुराकानी गरिरहेका छन् बुझौँ है त।
खै भाउजू, त्यो कचौरा यता दिनुहोस् त।
यी लिनुहोस्, बिस्तारै खन्याउनुहोस् है, पोखिएला फेरि।
आहा, दाल त कस्तो हरर बास्ना आइरहेछ, खाँदा झन् कति मिठो होला है।
आफ्नै खेतबारीको गहतको दाल, त्यो पनि घिउले झानेको, बास्ना मात्र हो र खाँदा झन् स्वादिलो छ बाबु।
है भाउजू, भोक पनि लागिरहेछ, कति बेला खाउँ जस्तो भएको छ।
बाबु, ऊ त्यो कचौरामा गोलभेडा र धनियाँको अचार पनि छ, थोरै थोरै त्यो पनि राख्नुहोस् त थालमा।
ए यो भाउजू
हो, यता अलि छेउमा राख्नुहोस् न।
भयो भाउजू?
ल ल, भयो भयो, यी लिनुहोस् खाना, म पनि सँगै खान्छु।
ओहो, खाना त कति स्वादिष्ट भाउजू।
त्यही त बाबु, अलिकति मेहनत गरेर तरकारी फलाएपछि हेर्नुहोस् त खानेकुराको स्वाद।
स्वाद मात्रै कहाँ भाउजू, स्वास्थ्य पनि भन्नुहोस् न।
त्यही त,
हेर्नुहोस् त हामीले खाने खानामा यो आलु हाम्रै बारीको, काउली, गोलभेडा, प्याज, अदुवा, लसुन सबै हाम्रै बारीको।
अझ दाल पनि हाम्रै खेतबारीको अनि शर्मिलाकैबाट ल्याएको भए पनि लोकल कुखुराको अन्डा पनि छ। कति स्वादिलो अनि कति पोसिलो।
त्यही त भाउजू, कति स्वस्थ छ खाना, विषादी रहित, पुरै अर्ग्यानिक अनि स्वादिलो र पोसिलो पनि।
त्यही त बाबु, जुरुक्क उठ्यो, बारीमा गयो, तरकारी टिप्यो अनि मजाले पखाल्यो, सफा गर्यो, पकायो। अनि हेर्नुहोस् त खाँदाखेरि स्वाद अनि स्वास्थ्य।
त्यही त, यस्तो ताजा, पोसिलो, सफा र स्वस्थ खानेकुराबाट हामीले निकितालाई पनि कति पोषण पुगेको छ है भाउजू।
त्यो त भन्नै पर्दैन बाबु। हेर्नुहोस् त, खासै बिरामी पनि हुँदिन नि नानी है।
अँ त भाउजू, निकिताको उमेर अनुसार 6 महिना पुरा हुने बित्तिकैबाट बजारिया खानाभन्दा घरमा नै बनाएको स्वस्थ ताजा पनि खान पाइरहेकी छिन् अनि बढी पोसिलो र स्वास्थ्यकर पनि भएको छ।
निकिताको उमेर बढेसँगै हामीले यस प्रकारका पोसिला खानेकुराहरूको मात्रा पनि बढाउँदै लगेका छौँ। उसले मजाले खाइ पनि रहेकी छ।
त्यही त, अब खानेकुराको स्वच्छता र सरसफाइमा पनि हामीले उत्तिकै ध्यान दिइरहेका छौँ। निकिता स्वस्थ हुनुमा यो कुराले पनि काम गरेको छ नि भाउजू।
हो त बाबु। अलिकति खाना थपौँ बाबु।
मलाई भयो भयो भाउजू, पुग्यो, म उठेँ है, अफिस जान ढिला भयो।
त्यही त, फेरि सङ्गीतालाई धेरै बेर कुराउन पनि मिलेन, पर्खिरहेकी होलिन्।
त्यस्तो त केही होइन है भाउजू, अब आउने जाने बाटो एउटै छ, यसो बाटो काट्ने साथी हुन्छ भनेर मात्र सँगै जाने गरेका छौँ।
हो हो, थाहा छ मलाई।
त्यत्तिकै जिस्काउनुहुन्छ भाउजू पनि।
ल
ल जाउँ होइन त रमेश दाई।
हुन्छ भाइ, जाउँ जाउँ।
ल ल जाउँ। साँच्ची रमेश दाई, अस्ति तातो रिसमा थिएँ, दाई जस्तो मान्छेसँग त्यसरी बोल्न नहुने म पनि। अब रिसको बेला चाहिँ भन्न पर्यो कसले बेत पर्छ त होइन दाई? अहिले सम्झँदा कस्तो दाईसँग आँखा जुदाएर बोल्नेसम्म हिम्मत नआएको भने नि मलाई। साँच्ची दाई माफ गरिदिनुहोस् है मलाई।
के माफीको कुरो गर्छ यो केटो? तिमीहरूको जस्तो तातो रिस भोगेर त्यही रिसले कति ठाउँमा ठक्कर खाएर ढल्दै उठ्दै गरेर हिँडेको मान्छे पो हुँ त म पनि। म बुझ्छु के तिम्रो अवस्थालाई, मेरो लागि यो सामान्य कुरा हो।
ए हो है, अब बल्ल मनै हलुङ्गो भयो मेरो।
ल ल ठिक छ।
अनि आज विजय दाईको फुर्सद भएन कि के हो रमेश दाई? चाहिँ भन्न पर्यो दुध पुर्याउन त आफै जानु परेछ त तपाईँलाई।
बारीमा आज मल छर्ने बेर्ना सार्ने धमाधम काम छ अरे विजयको, नभएको बेला त यसो सघाउनै पर्यो नि।
सहयोगी पनि अति नै के तपाईँ त। चाहिँ भन्न पर्यो तपाईँ जस्तो सहयोगी मान्छे पाएपछि विजय दाईलाई पनि कति सजिलो के।
त्यस्तो होइन गोपाल भाइ, यो त मेरो पनि काम हो नि, व्यवस्थापक भएर पो काम गरिरहेको छु त म।
जे होस् तपाईँ भएपछि डेरीमा पहिलेभन्दा कति राम्रो भएको छ है। दुध सङ्कलन पनि बढेछ। चाहिँ भन्न पर्यो अब त दुधसँगै खुवा, बटर, घिउ, पनिरहरू पनि बजारसम्म पुगेछ। नत्र पहिला यस्तो कसले गर्न सक्नु?
ठिकै चलिरहेछ भाइ।
चलिरहेको मात्र होइन हौ दाइ, चाहिँ भन्न पर्यो मैले देखा त दौडिरहेछ दौडिरहेछ। चमत्कार नै गरिदिनु भएको छ नि तपाईँले।
अब व्यवसाय हो, जति मेहनत गर्यो त्यति फाइदा हुन्छ नि।
अब हुन त भाइले छुच्चो कुरा गर्यो नभन्नु होला दाइ, तर तपाईँले जति मिहिनेत गरे पनि फाइदा लिने चाहिँ विजय दाइ र त्यही उपाध्यक्षले त हो नि। चाहिँ भन्न पर्यो तपाईँलाई तलब मात्र त दिने हुन् नि, होइन त?
तलब त तलब मात्रै हो।
अनि त
विजय मेरो मिल्ने साथी हो नि। अब मिल्ने साथीभाइमा नाफा घाटाको हिसाब किताब हुँदैन के भाइ?
तपाईँले यता यस्तो भन्नुहुन्छ दाइ, उता विजय दाइले तपाईँको बारेमा कति हेपेर कुरा गर्छन्, फेरि तपाईँले त्यत्रो गुण लाउनु भएको छ नि विजय दाइलाई। चाहिँ भन्न पर्यो तर विजय दाइको कुरा सुन्दा तपाईँको काममा एक थुपा पनि जस दिँदैनन् कि जस्तो लाग्छ है मलाई त।
होइन होइन, यसरी कुरा गर्नु हुँदैन कि।
हे दाइ, तपाईँको मन राम्रो छ र यस्तो भन्नुहुन्छ। अब विदेशमा त्यत्रो काम गरेर अनुभव र पैसा बटुलेर आएको मान्छे कहाँ डेरीमा थन्किएर बस्नुहुन्छ कि दाइ तपाईँ पनि? आफै केही गर्नुपर्छ कि?
गर्ने हो भाइ, सोच्दैछु।
जे होस् भाइले भनेको कुरा दिमागमा राख्नु होला है दाइ। चाहिँ भन्नु पर्यो, उमेरमा सानो भए पनि भाइले गलत कुरा चाहिँ कहिले गर्दैन, बुझ्नुभयो नि?
बुझे भाइ बुझे।
मुस्कुराउँदै आइरहेछौ त अरुण, के भयो?
के हुनु नि, जानुका भाउजूको कुराले नि। भाउजूले तिम्रो र मेरो सम्बन्धको बारेमा के थाहा पाउनु भएछ कुन्नि, जिस्काएर हैरान बनाउनु भएको छ।
लौ हो र, कसरी थाहा पाउनु भयो त जानुका भाउजूले? कि घरमा कसैलाई भनेको थियो कि क्या हो तिमीले?
आमाले साह्रै शङ्का गर्ने भएर आमालाई चाहिँ भनेको थिएँ।
ला हो र, आमालाई थाहा छ त्यसो भए? अब त भेट हुँदा पनि बोल्नै अप्ठ्यारो हुने भयो।
लौ किन अप्ठ्यारो मान्नु, तिन मेरो आमालाई नचिन्या जस्तो कि। हाम्रो कुराले आमा झन् कति खुसी हुनुहुन्छ।
हो र?
हो नि, आमाले त तिमीलाई पहिल्यैदेखि नै बुहारी बनाउन पाए हुन्थ्यो भनेर मलाई भनिरहनु हुन्थ्यो। मैले नै तिमीलाई भन्न नसकेर मात्रै हो।
मलाई पनि शशिकला आमाकै बुहारी बन्न मन छ भनेर मैले पनि त कहाँ भन्न सकेर।
ल हेर, मनमा त्यस्तो कुरा भएर पनि मेरै प्रस्ताव कुरेर बस्नुपर्ने, बेकारमा मलाई त्यत्रो टेन्सन दिएर।
माया जस्तो कुरा कहाँ सजिलै पाइन्छ त अरुण, अलिकति मेहनत गर्नु परेन?
अलिअलि मात्र हो र, लास्टै मेहनत गर्नु पर्यो नि मैले।
अनि मेहनतको फल पनि त मिठो छ नि, होइन?
अब आफैले आफैलाई मिठो भन्न त पाइहाल्यो नि।
ल हिँडौँ अब।
ल जाऊँ।
अरुण हेर न, हाँसी मजाक आफ्नो ठाउँमा छ, तर मलाई हिजो एउटा कुरा थाहा पाएदेखि नि साह्रै टेन्सन भइरहेछ भने।
के कुरा सङ्गीता?
अस्ति हामी पिपल चौतारीमा कुरा गर्दा गर्दै गोपाल दाइले देखेका थिए नि।
अँ अनि?
मलाई त तिनको बानी देखेर त्यति बेलै डर लागेको थियो। नभन्दै हेर न, हाम्रो बारेमा गाउँमा नचाहिने हल्ला गर्दै हिँडेका रहेछन् नि त तिनले।
अरे यो गोपाल दाई पनि के भएका होलान्?
पहिला पनि विकास दाइले नचाहिने हल्ला गर्दै हिँडेर हामीलाई कति अप्ठ्यारो भएको थियो, याद छ नि तिमीलाई?
हो त।
अब फेरि गोपाल दाईको त्यही पारा। उफ, दिक्कै लागिसक्यो।
अब नबिराउनु नडराउनु नि सङ्गीता, हामीले नचाहिने काम गरेका छैनौँ भन्ने कुरा हामीलाई थाहा छ। बाँकी अब नराम्रा मान्छेहरूले हाम्रो बारे नराम्रै सोच्छन् भने सोच्न दिने हो कि? अब मुख थुनेर हिँड्न पनि त सकिँदैन नि, होइन त?
अँ, त्यो त हो नि अरुण।
ल अब धेरै नसोच। ए पालिका पनि आइपुग्यो, म जान्छु है त, बेलुका फर्किँदा कुरा गरौँला।
हुन्छ अरुण, बाई।
बाई।
सुन्नुभयो नि, अरुण र सङ्गीताको सम्बन्धको बारेमा गोपालले नचाहिँदो हल्ला फैलाएको कुराले यी दुवैलाई कति तनाव दिएको छ। गोपालको यस्तै नकारात्मक सोचले गर्दा रमेशसँगको सम्बन्ध पनि झन्डै बिग्रिएको। विजयको डेरीमा काम गरेको मन नपरेको भन्दै गोपालले रमेशलाई अनेक कुराहरू सुनाए पनि धन्न रमेशले भने मनमा लिएका रहेनछन्। अझै पनि गोपालले रमेशलाई विजयको डेरीमा काम नगरी आफूसँगै मिलेर व्यवसाय गर्न सुझाव दिएका छन्। अब रमेशले गोपालको कुरालाई कसरी पो लिने हुन्? कतै गोपालको यस कुराले विजय र रमेशको सम्बन्धमा फाटो आउने त होइन? थाहा पाउनुका लागि भन्छिन् आमामा मूलपानीको कथाका आगामी अङ्कहरू सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा भए। तपाई भने भन्छिन् आमा सुन्दै गर्नुहोला। आजलाई नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन् आमामा भर्खरै हामीले आवश्यक र सही मात्रामा पोषणका लागि स्वस्थ र सफा खानाको महत्वको विषयमा नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने हामी विभिन्न जोखिमपूर्ण अवस्थाहरूसँगै बालबालिकालाई खानेकुरा खुवाउनु अघि पनि साबुन पानीले नै हात धुन किन उत्तिकै जरुरी छ त भन्ने विषयमा छलफल गर्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
सामान्यतया जब जब हाम्रो हात मुखमा पुग्छ, त्यो हातमा रहेका हानिकारक कीटाणु मुखको माध्यमबाट हाम्रो पेटसम्म पुग्छ। त्यसले गर्दा हामीलाई विभिन्न रोगको संक्रमण हुन सक्छ।
त्यसैले हाम्रो हातमा भएका कीटाणुहरू हाम्रो वा हाम्रो बच्चाको मुखको माध्यमबाट पेटमा नपुगोस् भन्नको लागि नै कुनै पनि कुरा खानु अघि वा खुवाउनु अघि साबुन पानीले हात धुन एकदमै जरुरी छ। हात धुन साबुन पानी नै किन चाहिन्छ त? लुम्बिनी प्रदेश कपिलवस्तु बाणगंगा नगरपालिका 8 मोतीपुर स्वास्थ्य चौकीका जनस्वास्थ्य निरीक्षक हिमलाल घिमिरे।
सुन्दा सामान्य लाग्न सक्छ होइन, र अचम्म पनि लाग्न सक्छ। अब साबुन पानीले हात धुने कुराहरू गरिरहँदाखेरि यसको महत्त्व छ होइन। संसारको एउटा तथ्याङ्क हेर्ने हो भने पनि धन्नै धन्नै अब साबुन पानीले हात नधोएकै कारण सरुवा र सङ्क्रामक रोगको कारण वर्षमा चाहिँ 1 करोड 80 लाख मान्छेहरू चाहिँ मरेको चाहिँ हामीसँग तथ्याङ्क पनि छ। जति पनि सरुवा रोगहरू सङ्क्रामक रोगहरू छन् 80% चाहिँ सरुवा रोगहरू अब साबुन पानीले हात नधोएकै कारणले हामी रोगको शिकार बनेका छौँ। त्यसैले साबुन पानीले हात धुनेको महत्त्व एकदमै चाहिँ बढी चाहिँ छ।
हो, खाना पकाउनु अघि, खानु र खुवाउनु अघि अनि चर्पीको प्रयोगपछि, फोहोर कुरा छोएपछि, बच्चाको दिशा छोएपछि लगायतका विभिन्न 6वटा जोखिमपूर्ण अवस्थामा साबुन पानीले हात धुनुपर्छ। यो सँगै अहिलेको अवस्थामा कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि पनि साबुन पानीले नै हात धुनुपर्छ। लुम्बिनी प्रदेश रोल्पा अस्पताल रेउघाका हेल्थ असिस्टेन्ट कृष्ण प्रसाद डाङ्गी।
सामान्य गरेर हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि र पछाडि हात धुने गर्नुपर्छ। जस्तो खाना पकाउनु अगाडि, खाना खानु अगाडि र बच्चालाई खुवाउनुभन्दा अघि साबुन पानीले हात धुनुपर्छ भने पछाडि हामी चाहिँ अब शौचालय गएर आइसकेपछि अनि बच्चाको दिशा धोएपछि र कुनै पनि फोहोर वस्तु चलाइसकेपछि साबुन पानीले हात धुने गर्नुपर्छ। र साथसाथै अहिले कोरोनाको महामारी भएको कारणले गर्दा विभिन्न काम गरिसकेपछि, विभिन्न वस्तुहरू छोइसकेपछि, पटक पटक साबुन पानीले हात धोइसकेपछि हामीले जो कोरोनाको विषाणुहरू छ यसबाट पनि बच्न सकिन्छ।
अवश्य विभिन्न जोखिमपूर्ण अवस्थाहरूमा साबुन पानीले मिची मिची हात धुनाले झाडापखाला, हैजा, आउँ, टाइफाइड, जुका जस्ता पानीजन्य तथा सरुवा रोगबाट बच्न सकिन्छ। त्यसैले विभिन्न रोगका संक्रमणबाट आफू र आफ्ना परिवारलाई जोगाउनको लागि साबुन पानीले हात धुन अनिवार्य छ। यो कुरामा तपाई हामी कतिको सचेत छौँ त? सुनौ प्रदेश 1 संखुवासभा, लुम्बिनी प्रदेश दाङ र सुदूरपश्चिम प्रदेश डडेलधुराका केही बच्चाका अभिभावकको अनुभव।
सुनिता कुलुङ, सिलचोङ गाउँपालिका वार्ड नम्बर 2 बाला। चर्पी गएपछि दिसा पिसाब गरिसकेपछि बच्चाको दिशा धोइसकेपछि अनि बच्चालाई खाना खुवाउनु अघि साबुन पानीले हात मिची मिची धुने गरेको छु। अनि फोहोर मैला छुइसकेपछि अनि बारीतिर काम गरेर आएपछि खाना खाने बेला, तरकारी पकाउने बेलामा, खाना पकाउने बेलामा पनि हात मिची मिची साबुन पानीले धुने गरेको छु।
हमार नाम शान्ति यादव, गढ़वा, वार्ड नंबर 6। साबुन पानी से रोजा हाथ धोई थे। अब सकारे उठो तो फिर धो साबुन पानी से हाथ, नहाए लागत तो फिर धो साबुन पानी से हाथ, खाए से पहले फिर धो, गोबर बहान तब धोएन, टॉयलेट गए तब धोएन, भात खाए से पहले साबुन पानी से हाथ धो लो। छोट लड़कन के यहाँ खिलाओ तब साबुन पानी से हाथ धो, उनका खाए पानी खाओ तब साबुन पानी से हाथ धो, उन्हों के धोआओ साबुन पानी से ना लड़कन के बच्चन के ना धो तो डर लग रहा था कि कीटाणु ना हुआ, लड़कन के पेट झरी उल्टी हुई, सर्दी लागी, यही कुछ से ना धोआ जाता है कि सफा सुघर रही तो रोग नहीं लागी।
म खेमराज पाठक, अमरगढी नगरपालिका वडा नम्बर 5। मेरो नातिनीलाई 20 महिना भयो। खाना खानुभन्दा पहिले हात धुने, अब बच्चाले दिशा पेसाबलाई बच्चाको तातो पानी लाएर धुने, अनि त्यसपछि त्यो हातलाई साबुन पानीले एकदम मिची मिची भएर धुने। धेरै ख्याल रहेछ सबैले। अहिले त राम्रै छ त्यो हात धुनको। जो भाँडा धुने साबुन हुन्छ, दोस्रो साबुन हुन्छ, कसैले न कसैले हात धोएर एकदम साफ राख्छ। सबै धुन होइन, पहिले बच्चालाई हात धोएर खुवाया, कहाँ हात त धोयानु तिमीले होइन, दिशा पेसाब बेला साबुन लाया कि लाएन भनेर हम सोध्नुहुन्थ्यो। तसो अहिले के नाथे घरमा सबै जान्ने छन्, सबै आफै धोहाल्न साबुन छ अहिले त पर्याप्त छ, राखिएकै हुन्छ, धोइराख्दा त्यसरी।
तपाई हामी मध्ये धेरै जसोले पानीले मात्र हात धुने वा भर्खरै पानी चलाएकै त हो, हात सफा नै छ, किन धुनु पर्यो र भन्ने गरे पनि सुनिन्छ। तर पानीले मात्र हात धुँदा हातका कीटाणु नष्ट हुँदैनन्। त्यसैले हात धुनको लागि साबुन पानी नै चाहिन्छ भन्नुहुन्छ गण्डकी प्रदेश बागलुङ लहरे पिपल स्वास्थ्य चौकीका प्रमुख विष्णुनाथ सापकोटा।
हात धुने कुरामा साबुन पानीको त कुनै विकल्पै छैन। अब खरानी अब माटो भनेको त त्यसमा नि कीटाणुहरू रहेका हुन्छन्, जसले गर्दा झन् सङ्क्रमण हुने सम्भावना झन् बढेर जान्छ। त्यस कारणले हामीले साबुन पानी बाहेक माटो खरानीले हात धुनु चाहिँ राम्रो हुँदैन र साबुन पानी नै यसको उत्तम उपाय हो र यसको वैकल्पिक उपाय चाहिँ केही नहुन सक्छ। त्यसले साबुन पानीलाई नै जोड दिनुपर्ने देखिन्छ। रोग लाग्नबाट बचाउने कुराहरू रह्यो र बच्चाको बौद्धिक विकासका कुराहरू पनि यस सरसफाइसँग जोडिएको हुन्छ। किनभने पटक पटक बिरामी भइरहेको भने उसको चाहिँ बौद्धिक विकास पनि कम हुने हुनाले हामीले सरसफाइ एकदम महत्त्वपूर्ण रूपमा जोडिएको हुन्छ। त्यस कारणले साबुन पानीले हात चाहिँ मिची मिची हात धुने कुराहरूलाई चाहिँ निरन्तरता दिइराख्नु नै पर्छ।
हो, पानीले मात्र हातका कीटाणु जाँदैन, त्यसैले हात धुन साबुन पानी नै चाहिन्छ। अझै हामी मध्ये कतिपयको बुझाइ दिशा पो फोहोर हो, दिशा गरेपछि साबुन पानीले हात धोए भइगयो नि भन्ने पनि छ। जसकारण दिशा गरेपछि साबुन पानीले हात धुने गरेको भए पनि अरू बेला भने साबुन पानीले हात धुन हेलचेक्राइ गर्ने गरेका छौँ। हाम्रो यही हेलचेक्राइका कारण हामीले हाम्रो हातको माध्यमबाट कीटाणुलाई आफ्नो र बच्चाको पेटसम्म पुर्याइरहेका हुन्छौँ र रोगलाई निम्त्याइरहेका हुन्छौँ। यसबाट बच्नको निम्ति तपाई हामीले हरेक जोखिमपूर्ण अवस्थाहरूमा साबुन पानीले हात धुनै पर्छ। बागमती प्रदेश धादिङ ज्वालामुखी गाउँपालिकाका स्वास्थ्य संयोजक सुजन श्रेष्ठ।
जोखिमपूर्ण अवस्था भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो, त्यो बेलामा चाहिँ यदि हामीले हेलचेक्राइ गऱ्यौँ, साबुन पानीको प्रयोग गर्न सकेनौँ भने त्यो बेलामा चाहिँ रोग लाग्ने सम्भावना चाहिँ उच्च जोखिम हुन्छ। अहिले तपाईँले तथ्याङ्कै हेर्ने हुनुभयो भने पनि नेपालमा 50% भन्दा बढी रोगहरू चाहिँ साबुन पानीले हात धोएकै कारणले झाडा पखाला चाहिँ हामी रोक्न सक्छौँ। त्यस्तै 20% निमोनिया चाहिँ हामी साबुन पानीले हात धोएकै कारणले चाहिँ रोक्न सक्छौँ। देशभरिको अवस्था हेर्नुभयो भने 45% रोगहरूको कारणले मर्ने बच्चाहरू 100मा 45 जना चाहिँ कुपोषणका कारणले मर्छन्। त्यो कुपोषण के कारणले भयो भनेर खोज्दै जाने हो भने यो साबुन पानीले हात धुने आनी बानीसँग चाहिँ सम्बन्धित छ। त्यसले पनि के देखाउँछ भने यो जोखिमपूर्ण अवस्थामा चाहिँ हामीले कीटाणुहरू, विषाणुहरू, जीवाणुहरू, फोहोर चिजहरू हाम्रो हातमा हुने सम्भावना बढी हुने हुनाले अगाडि 3 र पछाडि 3 यो 6 जोखिमपूर्ण अवस्थामा चाहिँ जसरी पनि अनिवार्य नबिराइकन चाहिँ साबुन पानीले हात धुने अभ्यास चाहिँ गर्न लगाउनु चाहिँ हाम्रो लागि असाध्यै महत्त्वपूर्ण छ।
हो, साबुन पानीले हात धुने कुरालाई हामीले अनिवार्य रूपमा हाम्रो व्यवहारमा लागू गर्ने हो भने विभिन्न रोगका संक्रमणबाट आफू र आफ्नो परिवारलाई बचाउन सकिन्छ। यही सन्दर्भमा अब कुरा गरौं बालबालिकालाई खानेकुरा खुवाउनु अघि साबुन पानीले हात धुनुपर्ने सवालमा। सामान्यतया हामी आफ्नो लागि जोखिमपूर्ण अवस्थाहरूमा साबुन पानीले हात धुने कुरामा त होसियार छौं, तर बच्चा बच्चीहरूलाई खानेकुरा खुवाउनु अघि साबुन पानीले हात धुने कुरामा हामी त्यति होसियारी अपनाइरहेका हुन्नौं। हामीले सामान्य ठानेर हेलचेक्राइ गर्नाले बच्चाको स्वास्थ्यमा ठूलो असर पर्न सक्छ। बच्चा कुपोषित भई ज्यानै समेत जाने खतरा हुन सक्छ। त्यसैले पनि हामीले चाहेको जस्तै स्वस्थ बच्चा बनाउनको लागि बच्चा बच्चीहरूलाई कुनै पनि खानेकुरा खुवाउनु अघि साबुन पानीले मिची मिची हात धुनुपर्छ। लुम्बिनी प्रदेश बाँके डुडुवा गाउँपालिका बनकट्टी स्वास्थ्य चौकी इन्चार्ज रिजवान खाँ।
जोखिमपूर्ण अवस्था कुछ होता है, ऐसी अवस्था होता है कि वो टाइम पर हम लोग साबुन पानी से हाथ धोवा जी तो विभिन्न किसिम के संक्रमण, विभिन्न किसिम के वाला रोग से, पानी से लागे वाला रोग से बच सकाया है। साबुन पानी से हाथ धोवा जी तो जो हम लोग के तमाम किसिम के पानी से लागे वाला रोग है उसे बच सकाया है। अक्सर बच्चे जो 1000 दिन के अंदर बच्चे होते हैं, 2 वर्ष छोटे बच्चे अक्सर सर सफाई की कमी की वजह से बीमार हो चांस ज्यादा रहता है। उसके साथ साथ में बच्चे का थप खाना खुआएगा उस टाइम पर सर सफाई में ध्यान न देगा तो उस टाइम पर बच्चा को विभिन्न किसिम के रोग लग सकता है, प्लस कुपोषण तरफ बच्चा जा सकता है। साबुन पानी से हाथ हम लोग धो लेंगे, बच्चे का खाना खुआ में ध्यान देंगे तो लगभग झाड़ा पखाला के दर हम लोग घटा सका था।
अवश्य हामीले आज गरेको सुरक्षित व्यवहारले बच्चाको भोलि त राम्रो हुन्छ नै, असुरक्षित व्यवहारका कारण बच्चा बिरामी हुँदा उपचारमा लाग्ने समय र पैसाको पनि बचत हुन्छ। अनि यसका साथै बच्चाले पनि अभिभावकको सिको गर्दै उसमा पनि साबुन पानीले हात धुने बानीको विकास हुन्छ। त्यसैले बालबालिकाहरूलाई कुनै पनि खानेकुरा खुवाउनु अघि खुवाइदिने व्यक्तिले आफूले पनि साबुन पानीले हात धुनुपर्छ र बच्चाको हात पनि साबुन पानीले धोइदिनुपर्छ। लुम्बिनी प्रदेश रूपन्देही मायादेवी गाउँपालिका कमरिया स्वास्थ्य चौकीका अहेब रामवरण गुप्ता।
अब बच्चन के हमन के जब खाना खियावल जाला तब बच्चा भी अपने ही खाए खोजाला, कबो अपने ही खाए के मुंह में हाथ डारे खोजाला, कबो अपने ही मतलब अंगुरी चूसे लगाला। यही नाते अब बच्चों के भी अब हाथ धोवल रही सफा से तो बच्चा अपने मुंह में हाथ डाली तबो भी हमन के कोनो परेशानी नहीं रही। बच्चा के हाथ धोइले के बाद अब बच्चा अपने ही कबो हमन के खियौते खियौते बच्चा अपना खाए खोजाला, अपना मुंह में हाथ डाराला कि हम कैसी खाए कह के। यही नाते अब ओके खियौले से पहले ओके हाथ धोवल एकदम जरूरी।
हो, बच्चाले हिँड्दा खेल्दा विभिन्न फोहोर वस्तुहरू छुने भएकाले बच्चालाई खुवाउनु अघि खुवाउने व्यक्ति र बच्चा दुवैको हात अनिवार्य रूपले साबुन पानीले धुनुपर्छ ताकि हात र मुखको संसर्गबाट बच्चाको पेटमा कीटाणु नपुगोस्। यो सँगै कतिपय अवस्थामा कामबाट यत्तिकै फर्कदा आमाको हातमा, लुगामा, पसिनामा कीटाणुहरू टाँसिएका हुन सक्छन् र यही अवस्थामा आमाले बच्चालाई दुध खुवाउँदा ती कीटाणु बच्चाको पेटमा पुगी बच्चा बिरामी पर्न सक्दछन्। त्यसैले आमाले बच्चालाई दुध चुसाउनु अघि पनि साबुन पानीले मिची मिची हात धुनुपर्छ। सुदूरपश्चिम प्रदेश बाजुरा दशरथचन्द नगरपालिका 2 देहीमाण्डो स्वास्थ्य चौकीका प्रमुख निर्मला पन्त।
स्तनपान गराउन्जेल अब स्तन लाग्यो भने साबुन पानीले क्या हात धुनु भन्ने बहुत ठहरो मान्यता छ। तर त्यसोमा के हुन्छ भने हम बच्चालाई समारक्षा हुन, बच्चालाई अनि स्तनपान गराउन्जेल स्तनमा हात लाग्यो हुनाले अनि बच्चाको मुखमा हात लाग्यो हुनाले ऊ बेला चाहिँ ऊ रोगहरू जीवाणुहरू भित्र सर्ने सक्ने सम्भावना भए हुनाले चाहिँ स्तनपान गराउन्जेलले हामीले चाहिँ मिची मिची साबुन पानीले हात धोइहाल्नु पर्छ।
हेर्दा सफा देखिने हातमा पनि आँखाले नदेखिने कीटाणु हुन सक्छन्। त्यसैले पनि अति अर्थात् अगाडिको 3, खाना बनाउनु अघि, खानु र बच्चा बच्चीलाई खुवाउनु अघि र पति अर्थात् पछाडिका 3, चर्पी गइसकेपछि, बच्चाको दिशा धोइसकेपछि र फोहोर कुरा चलाइसकेपछिका यी 6 जोखिमपूर्ण अवस्थाहरूसँगै कोरोना भाइरसको महामारीबाट बच्नको लागि पनि बेला बेलामा साबुन पानीले मिची मिची आफ्नो पनि हात धुने गरौं, बाल बच्चाको पनि हात धोइदिने गरौं। प्रदेश 1 पाँचथर स्थित नेपाल रेडक्रस सोसाइटीका सरसफाई सहजकर्ता गुरुराज तिमल सिन्हा।
साबुन पानीले हात धुने र कोरोनाको सम्बन्ध अहिले आएर एकदम यो चाहिँ तालमेल मिलेको जस्तो पनि भएको छ। हामीले विगतमा गरेका अभ्यासहरू कि बारम्बार साबुन पानीले हात धुनुपर्छ, हामीले जुनसुकै बेला पनि केही कुरा खान अगाडि साबुन पानीले हात धुनुपर्छ भनेर हामी यसको अभियानहरू चलाइराखेको बेलामा अधिकांश नागरिकहरू, अधिकांश समुदायमा चाहिँ यो हाम्रो बानीको विकास भएको थिएन। बानीको विकास परिवर्तन गर्न असाध्यै गाह्रो कुरा हो। तर अहिले आएर यो जो कोरोना महामारीले कि साबुन पानी नै पहिलो हाम्रो उपचार विधि हो, यसले बारम्बार हात धुनुपर्छ, पटक पटक हात धुनुपर्छ भनिसकेपछि यसमा अरू थप सहयोग पनि हामीलाई मिलेको छ। र अर्को चाहिँ आमाको मात्रै हात धोएर हामीलाई पुग्दैन, बच्चाको हात पनि हामीले राम्रोसँग साबुन पानीले हात धोइदिन जरुरी छ।
कार्यक्रम भन्छिन् आमाको 183औं भागमा आज हामीले पोषणका लागि सफा र स्वस्थ खानाको महत्व विषयक मूलपानी गाउँको नाटक श्रृंखला साथै विभिन्न जोखिमपूर्ण अवस्थाहरूसँगै बालबालिकालाई खानेकुरा खुवाउनु अघि पनि साबुन पानीले नै हात धुन किन उत्तिकै जरुरी छ भन्ने विषयमा छलफल प्रस्तुत गर्यौं। यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला भन्ने हामीले विश्वास गरेका छौं।
हाम्रो घरमा सधैँ बच्चा हुन्छन् बिरामी, पल्लो घरमा सबै बच्चा किन निरोगी है दिदी?
पल्लो घरमा खुवाउन अघि बच्चालाई खाना, ध्यान पुर्याउँछन् सरसफाइमा घरका सबैजना। धुन्छन् हात मिची मिची साबुन र पानीले, बच्चा सधैँ निरोगी छन् त्यही राम्रो बानीले। बुझ्यौ?
थेत्तेरिका, हे यति सानो कुरा रहेछ फाइदा कति धेरै, सबैभन्दा पहिला हात धुनु पर्यो मेरै।
तपाई मात्र होइन अब सधैँ हामी पनि धुने, हाम्रो बच्चा पनि अब कहिले बिरामी नहुने।
बच्चाहरूलाई झाडा पखाला जस्ता सरुवा रोगहरूबाट बचाउन खाना खुवाउनु र स्तनपान गराउनु अघि साबुन पानीले मिची मिची हात धोएर मात्रै खुवाऊ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, युएसएड र सुआहारा।
कार्यक्रम भन्छिन् आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।